बोली मिठो जादु छ रूपमा जुनको दिउँ कि फुलको दिउँ उपमा, घाम छ डाडैमा। कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है। बालबच्चाको बिचली पारिदिए छोडेर जानीले, कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई।
कला संस्कृति देशको पहिचान,
कलाकारको सम्मान,
पुरातात्विक वस्तुहरूको संरक्षण,
अग्रज कलाकारहरूको सम्झनामा
ऐतिहासिक कार्यक्रम,
लेकबेसी डाँडापाखा मेलापात,
भन्ज्याङको चौतारी हुँदै गुनगुनाउने भाकाहरू, एकल आवाज।
यो हो कार्यक्रम एकल आवाज।
दर्शक श्रोता, हामी यति बेला सदाको जस्तै आज पनि एकल कार्यक्रम लिएर आइसकेका छौँ। दर्शक श्रोता, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन गर्ने लक्ष्यले हामी यो कार्यक्रम अगाडि बढाइरहेका छौँ र जसको गीत तपाईँहरूको कान कानमा गुन्जिन सफल छ र जसको तस्बिर तपाईँहरूको आँखाभरि छ, जो व्यक्ति आज तपाईँ हाम्रो माझमा अतिथि कलाकारको रूपमा अग्रज सम्मान गर्न हामी गइरहेका छौँ। उहाँका अनगिन्ती गीतहरू छन्। हामी बच्चैदेखि गाउँदै सुन्दै रमाउँदै आएका हौँ र आज सँगसँगै सहकार्य गर्न पनि पाइरहेका छौँ, जसको अति धेरै माया, प्रेरणा र आशीर्वादले चलिरहेको म एउटा उहाँको चेला पनि हुँ र उहाँ मेरो गुरु पनि हुनुहुन्छ। म आफूलाई उहाँलाई चाहिँ गुरुको रूपमा पनि लिएको छु, जो हुनुहुन्छ कालिपारे दाइ, त्यसै गरी पैसासँग माया साट्नेलाई, त्यसै गरी आँखैको नानिले जस्ता हजारौँ गीतहरूले उहाँ परिचित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय गुरु इन्द्र जिसी। इन्द्र जिसी गुरुलाई यति बेला खादा र दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि सरू दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूले देखिसक्नुभयो कतिपय गीतहरू हामी गुनगुनाउने गर्छौँ, तर कहिलेकाहीँ गीत गाउने गीतका रचनाकार सङ्गीतकार भने भुल्ने गर्छौँ। यो चाहिँ यो बिर्सिने रोगै हो कि त्यस्तै हुन्छ। आज हामीले विशेष गरेर एकल प्रस्तुतिमा हामी अग्रज कलाकारहरूलाई सम्मान, जुन गीतहरू हामी धेरै पहिला हाम्रा कान कानमा गुन्जिन्थ्यो र हामी मेला पात घाँस दाउरा हरेक ठाउँमा हिँड्दाखेरि काम गर्दा पनि गुनगुनाउने गीतहरू थियो भने रोधीघरमा ती गीतहरू बजाउँदै नाच्ने पनि गर्थ्यौँ। तर ती मिठा आवाजहरू, ती गीतहरू धेरै वर्ष पहिला गाइएका भए पनि तर अहिले पनि नयाँ नै छन्, अहिले पनि गुनगुनाइरहन्छ। हामीले त्यस्तै अग्रज कलाकारहरूलाई तपाईँहरूले त्यो गीतहरू गाउँदै गर्दा सुन्दै गर्दा यति बेला कहाँ हुनुहुन्छ होला, उहाँहरू के गर्दै हुनुहुन्छ होला, एकपटक फेरि हामी तपाईँहरूसँग साक्षात्कार भेटको लागि हामीले निम्त्याएका छौँ। अब भने आज हामीले एकदमै तपाईँहरूले मन पराएका गुनगुनाएका ती सुमधुर आवाजहरू कालिपारे दाईदेखि लिएर धेरै आवाजहरू आज हाम्रो अग्रज कलाकारकै आवाजबाट हामी सुन्नेछौँ। सुनेर तपाईँहरू रमाइलो गर्नुहोला।
बोली मिठो जादु छ रूपमा जुनको दिउँ कि फुलको दिउँ उपमा, घाम छ डाडैमा।
डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। जादु छ रूपमा जुनको दिउँ कि फुलको दिउँ उपमा, घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। छुटेपछि सजिलै भुल्दिनी कहिले हो त, यो दिलमा फुल्दिनी घाम छ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। सजिलै भुल्दिनी कहिले हो त, यो दिलमा फुल्दिनी घाम छ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। पार्यौ मलाई सम्झेरै रोइदिन यही दुखिनी, काम लाग्ला कोही दिन घाम छ डाँडैमा। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। पार्यौ नि रोइदिन यही दुखिनी, काम लाग्ला कोही दिन घाम छ डाँडैमा। डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडै। ए डाँडैमा किन शर्म मान्छे र मायालु बस आडैमा। ए हितको माया आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट। कालिपारे दाइ, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है, आइदेऊ न यता, आइदेऊ न यता, बस छेउमा खोलिदेऊ मन पेट। कालिपारे दाइ, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है।
छैन जुनी भरुनमा, जुनी भरुनमा, बस सानो यही दिलको कुनामा। कालिपारे दाइ, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है। हे जुनी भरुनमा, जुनी भरुनमा, बस सानो यही दिलको कुनामा। कालिपारे दाइ, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है। कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है। आँखा लाउलान् ख्याल गरिन, ख्याल गरिन, पाउने छैनौ यो ज्यानलाई बिर्सिन। कालिपारे दाइ, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है। ख्याल गरिन, ख्याल गरिन, पाउने छैनौ यो ज्यानलाई बिर्सिन। कालिपारे दाइ, कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है। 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 हे कालिपारे दाइ मेरो मायालाई नबिर्सनु है। हे रोएको छु हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छौ रातीमा। आँखैको नानिले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। हात राखी छातीमा, हात राखी छातीमा, घर छोडेर भागी छौ रातीमा। आँखैको नानिले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। हे छोरा छोरी गयौ नि रुवार, गयौ नि रुवार, डेरीको दुध नहुने खुवार। आँखैको नानिले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले, बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। हे अलि अलि मात्रै हो कुटेको, मात्रै हो कुटेको, मुख चलायौ थियो रिस उठेको, आँखैको नानिले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। ए मात्रै हो कुटेको, मात्रै हो कुटेको, मुख चलायौ थियो रिस उठेको, आँखैको नानिले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले, बालबच्चाको बिचली पारिदिए छोडेर जानीले, बालबच्चाको बिचली पारिदिए छोडेर जानीले, ए बालबच्चाको बिचली पारिदिए छोडेर जानीले। आफ्नो भनी मूल बाटो खनाउने सानो मेरो जीवन हो नि, बर खरानी बनाउने सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। मूल बाटो खनाउने सानो मेरो जीवन हो नि, बरै खरानी बनाउने सानो जोबान दिन्छु भनी ढाँट्नेलाई कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। कहिल्यै भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई।
माया भुइँभरि पोख्नेलाई सानो पिरतीलाई हो नि बरै, धनसित जोख्नेलाई सानो जोबन दिन्छु भनी ढाँट्नेलाई। कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। भुइँभरि पोख्नेलाई सानो पिरतीलाई हो नि बरै, धनसित जोख्नेलाई सानो दिन्छु भनी ढाँट्नेलाई। कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई। कहिले भलो नहोस् प्रभु पैसासित माया साट्नेलाई।
यस्तै यस्तै उहाँका हजारौँ कर्णप्रिय गीतहरू तपाईँ हामी सुन्दै गुनगुनाउँदै आइरहेका थियौँ। आज प्रत्यक्ष यो हाम्रो कार्यक्रम एकल आवाजमा सुन्न पाइयो। साँच्चीकै कता कता भावुक भइरहेको छु, म भक्कानिरहेको छु। अगाडि मैले गुरु भनिरहँदा दुर्गा बिराईले कसरी गुरु भन्यो भन्ने खालको सोच पनि बुन्दै हुनुहुन्थ्यो होला, सोच्दै हुनुहुन्थ्यो होला कतिपयहरूले। किनकि मैले उहाँहरूकै गीत गाएर, उहाँहरूकै गीत सुनेर म पनि एउटा कलाकार बन्ने प्रेरणा जागेर आज म पनि यो ठाउँमा छु र त उहाँहरूसँगै यसरी सहकार्य गर्न पाइरहेको छु। मैले धेरै इन्टरभ्यूहरूमा पनि भन्दै आएको छु कि विष्णु खत्री दाजु, त्यसै गरी इन्द्र जिसी दाजु, यहाँहरूको धेरै गीतहरू मैले सुन्ने गर्थेँ, गुनगुनाउने गर्थेँ र उहाँहरू म गीत सङ्गीतमा लाग्नुको प्रेरणा हो। त्यसै कारणले मैले धेरै इन्टरभ्यूमा पनि उहाँहरूको नाम लिँदै आएको हुँ। साँच्चीकै आज अलिक बढी भावुक भइरहेको छु, त्यही भएर पनि म बोल्न गाह्रो गाह्रो लागिरहेको छ। एकचोटि म दाजुलाई अलिक धोक गरेकै तरिकाले चाहिँ आशीर्वाद लिन चाहन्छु, कृपया। बाँकी हाम्रो सरू दिदीबाट केही भलाकुसारी।
यहाँहरूले यति मिठो आवाज सुन्नुभयो, जुन आवाज यहाँहरूले पहिल्यैदेखि सुन्नुभएको थियो, आज प्रत्यक्ष यहाँ हाम्रो कार्यक्रमबाट आवाज पनि अनि प्रत्यक्ष रूपमा उहाँलाई पनि देख्नुभयो। विशेष गरेर हामीले अग्रज कलाकारको सम्मान र नयाँ राम्रो आवाज अनि गीत सङ्गीतमा यो फराकिलो फाँटमा आउन चाहने हाम्रा नयाँ कलाकारहरूलाई पनि एउटा अवसरको लागि एकल प्रस्तुति हामीले सुरु गरेका छौँ। र मैले धेरै भन्नै पर्दैन, हामीले धेरै व्याख्या गर्नै पर्दैन, धेरै उहाँका कर्णप्रिय आवाजमा धेरै गाउँ बेसी मेलापातदेखि लिएर साँच्चीकै धेरैको जीवनमा ती घटेका घटनाहरूलाई पनि उहाँको गीत सङ्गीतबाट बाहिर ल्याइदिनु भएको छ। आज विशेष गरेर हामीले पनि उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा र हामीले सम्मान गर्न पाउँदा हामी पनि एकदमै आभारी छौँ। विशेष गरेर लामो समय यहाँ यो गीत सङ्गीतमा यहाँ उदाइरहनु भएको छ। यहाँले आफ्नो गाउँघर र जन्मघरलाई यति बेला सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका सरू सुनारज्यू। यहाँको नाम धेरै सुनेको नाम हो, सामाजिक कार्यमा असाध्यै व्यस्त हुनुहुन्थ्यो नाम सुनेको, तर संजोगवश आज दुर्गा बिराई भाइले भेटाउने मौका जुराइदिनु भयो। यसका लागि दुर्गा बिराई भाइलाई फेरि हार्दिक धन्यवाद छ। यो एकल आवाज कार्यक्रममा यसरी भेट हुन पाइयो सरू बहिनीसँग, म अत्यन्तै खुसी छु। र म पाल्पामा जन्मेको मान्छे होइन, गाउँठाउँमा जन्मे हुर्केको, आफ्नै गाउँठाउँ मेलापातमा घाँस दाउरा गर्दाखेरि गाउने गरिन्थ्यो।
अनि अग्रज गायकहरूले, दाइ दिदीहरू, अग्रज दाईहरूले गाएको सुन्दाखेरि मलाई पनि एक खालको गाउने इच्छा जाग्यो र म विद्यालय स्तरमा हुने विभिन्न प्रतियोगिताहरूमा स्कुल लेभलमा पनि राम्रो स्थान ओगट्थेँ। अनि त्यसैबाट पनि मलाई हौसला मिलेको थियो। मेरा विद्यालयका गुरुहरू सबैले मलाई चाहिँ हौसला दिनुहुन्थ्यो, गाउनुपर्छ, राम्रो छ भन्नुहुन्थ्यो। मलाई एक खालको उहाँहरूको हुटुटीले गर्दाखेरि गाउने उत्सुकता जाग्यो। रेडियोमा स्वर परीक्षा उत्तीर्ण गरियो, रेडियो नेपालमा गीत गाउन सुरु गरियो। त्यसपछि क्यासेटका जमाना आए, क्यासेटहरू बजारमा पठाउन थालियो। दर्शक श्रोताले अत्याधिक मन पराइदिनु भयो र त आज यो सबै श्रेय आज यसरी भेटाउने मौका जुराइदिनु भयो। सम्पूर्ण श्रेय दर्शक श्रोतामा जान्छ, किनकि यहाँहरूले माया गरिदिनु भयो, यहाँहरूले माया गरिदिएपछि यसरी भेटाउन पाइयो। यही नै हो। र अब नेपाली गीत सङ्गीतमै रुमलिराखेको छु होइन। यही गीत सङ्गीतकै महासागरमा चाहिँ कहिले तल पुग्ने, कहिले तैरिने, कहिले डुब्ने, यस्तै यस्तै गरेर यहाँसम्म आइएको छ। यही नै हो।
यो गीत सङ्गीतको यो लामो यात्रामा हुन्छ नि एकदम त्यो सम्झिँदाखेरि आफूलाई एकदमै त्यो जीवनमा कुनै ठक्कर परेको, आफूलाई एकदम त्यो दुःख लागेको क्षण अनि एकदमै त्यो खुसीको पल के, त्यो ठ्याक्कै दुईवटा पल सम्झिनु पर्दा
यो दुःख त मैले नेपाली गीत सङ्गीतमा पाएर म एउटा त्यस्तो भाग्यमानी मान्छे, खासै गीत सङ्गीतमा मैले गाउँबाट एउटा काँचो मान्छे आएर एकैचोटि गीत गाएँ, केही नजानेको नसिकेको र पनि दर्शक श्रोताले झ्याप्पै मन पराइदिनु भयो। त्यसपछि चाहिँ केही सिक्दै गइयो, मलाई पछाडि फर्केर हेर्न चाहिँ खासै परेन गीत सङ्गीतमा। अब अरू जिन्दगीका उतार चढावमा त दुःख सुख भन्ने कुरो त त्यो जसको पनि हुने नै कुरो भयो, मेरो आफ्नो मात्रै नभएर। र खुसीको कुरा व्यक्त गर्न पर्दाखेरि मैले पहिलोचोटि रेडियो नेपालमा गीत गाएर जुन गीत रेडियोमा बज्दाखेरि असाध्यै खुसी लागेको थियो मलाई, त्यही नै हो।
कुन चाहिँ गीत पहिलो रेडियो नेपालमा पहिलो गीत बजेको थियो?
त्यो एउटा चैत मास उराठ महिना वनको बाटो एक्लै नहिन रम्भा देवी थान, यस्तै हो संसार बुझाउ तिम्रो मन। यो गीतबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको यही गीत नै हो। यो गीत रेडियोमा बज्दाखेरि चाहिँ एक खालको खुसी, बेसरी खुसी भएको थिएँ म। हजुर
आफ्नै गीत रेडियो नेपालमा बज्दाखेरि त्यो खुसी हजुरले सम्हाल्नै नसक्ने खुसी पाउनुभयो।
हजुर, बेसरी खुसी भएको थिएँ म।
हजुर हजुर, यहाँलाई जुन हाम्रो कार्यक्रममा आइदिनु भयो, आज छोटो मिठो कुराकानी सँगसँगै यहाँका सुमधुर आवाजहरू हामीले आज संसारभर जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जुन यहाँका सुमधुर आवाजका गीतहरू गुनगुनाइरहनुहुन्थ्यो, आज फेरि एकपटक ती गीतहरू फेरि यहाँका कर्णप्रिय आवाजबाट हामीले सुनाउने जुन मौका पायौँ र जुन समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
दर्शक श्रोता, अब हामी अन्त्यमा पनि छौँ। हामी एकल आवाजमा अबको प्रस्तुति हाम्रो वाद्यवादक क्यामेरामा रहेर साथ दिनुहुने सम्पूर्ण, त्यसै गरी साउन्डमा रहेर साथ दिनुहुने सम्पूर्णमा विशेष विशेष आभार प्रकट गर्दै हाम्रो यो कार्यक्रम थाहा मिडियाबाट प्रस्तुत भइरहेको छ। यहाँहरूले हेरिराख्नु भएको छ। सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, दिइरहनुहुनेछ भन्ने पूर्ण आशा विश्वास, यहाँहरूको माया धेरै पाउनेछौँ भन्ने आशा अपेक्षा गर्दै आजको कार्यक्रमबाट म यो कार्यक्रमको परिकल्पना तथा निर्देशक र कार्यक्रम प्रस्तोता, त्यसै गरी
म कार्यक्रम प्रस्तुता सरू सुनार,
हामी दुवैजना आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते।